नमस्ते, 안녕하십니까। स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्यविनायकबाट यहाँहरू समक्ष लाइभ क्लासमा उपस्थित भइसकेका छौँ। र साथीहरू, आज कक्षा सुरुवात गरौँ। आज हामी संयोजक पढ्दैछौँ। यो कक्षामा संयोजक अन्तर्गतको कक्षा रहेको छ। ल हेरौँ, आज हाम्रो छ भिएसटीमा के जोड्ने त नुनगसी छुङ्यो आधा भन्ने छ है। नुनगसी छुङ्यो आधा के रहेछ? ने कुरा महत्त्वपूर्ण हुनु, कुनै पनि काम गर्ने कुरा चाहिँ के हुन्छ त महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ यसले के दिन्छ त हामीलाई अर्थ दिन्छ। हारालाई हामीले इन्फर्मल टेन्समा जाँदाखेरि हेयो बनाउन सक्छ है, नुनगसी छुङ्यो हेयो भन्न पनि सक्छौँ हैन। ल हेरौँ, अब भिएसटी पछाडि के रहेछ त नुनगसी छुङ्यो आधा ने कुरा महत्त्वपूर्ण हुनु, कुनै पनि काम गर्ने कुरा चाहिँ के हुने रहेछ त महत्त्वपूर्ण हुने रहेछ त। वाक्यमा भन्छ क्रियाको पछाडि जोडिएर, हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि जोडिएर कुनै गतिविधि तथा कार्य हुन आवश्यक हुने कुरालाई जोड दिनका लागि प्रयोग गरिन्छ। कुनै पनि काम गर्न, कार्य गर्न चाहिँ महत्त्वपूर्ण छ, जरुरी छ भन्ने कुरालाई के दिने रहेछ त हाम्रो यसले अर्थ दिने रहेछ। अब के याद गर्नु पर्छ तपाईँहरूले, नुनगसी छुङ्यो हाता भनेको के रहेछ त ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कुनै पनि कार्य गर्ने कुरा चाहिँ के हुने रहेछ त महत्त्वपूर्ण हुने रहेछ। यति कुरा बुझिदिनु भयो भने भइ पनि हाल्छ। छामुल भन्छ राम्ररी, छाल छानु भन्छ है। छामुल भनेको राम्ररी सुत्ने कुरा, छानुन गसी भनेको सुत्ने कुरा चाहिँ यो केबाट भएको त छादा भन्ने बाट भएको है। छादा के त छानुन गसी छुने भनेको राम्ररी सुत्ने कुरा राम्रो हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्दैछ। ल हेरौँ, मुलगनुल सामानलाई फासन थोइची आन्दोलक भनेको नफुट्ने गरी, फासन थोइदा भनेको फुट्नु हो, फासन थोइची आन्दोलक भनेको नफुट्ने गरी। इरान गसी भन्छ काम गर्ने कुरा, छुङ्यो हेयो भनेको के छ छुङ्यो हेयो भनेको महत्त्वपूर्ण हुन्छ भन्छ। मुलगनुल फासन थोइची आन्दोलक इरहानुन गसी छुङ्यो, सामान नफुट्ने गरी काम गर्ने कुरा चाहिँ के हुन्छ त महत्त्वपूर्ण हुन्छ। ल ख्यल्सीमा आनुन गत खोदा भन्छ। ख्यल्सीमा भनेको निर्णय गर्ने भन्दा है, ख्यल्सीमा गत खोदा भनेको निर्णय गर्ने भन्दा सिल्जन हानुन गसी, सिल्जन हानुन गसी भनेको कार्यान्वयन गर्ने कुरा चाहिँ छुङ्यो हेयो भनेको महत्त्वपूर्ण हुन्छ। ख्यल्सीम हानुन गत खोदा सिल्छन हानुन गसी, सिल्जन हानुन गसी छुङ्यो, निर्णय गर्ने कुरा भन्दा कार्यान्वयन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। दुईटा हुन्छ त्यो, दुई दुई जोड्ने महत्त्वपूर्ण हुन्छ भनेको छ। नुनगसी छुङ्यो भने ने कुरा चाहिँ महत्त्वपूर्ण, कुनै पनि कुरा गर्ने, काम गर्ने कुरा के हुने रहेछ त महत्त्वपूर्ण हुने रहेछ। यति कुरा बुझिदिनुहोस् है विद्यार्थी साथीहरू। ल अब हामी अर्कोतिर प्रवेश गरिसकेका छौँ। ल अर्को संयोजक रहेको छ भिएसटी प्लस भनेछ। भिएसटीमा के जोड्ने त म्यन म्यन अत्तके हाजियो, यो भने कसरी गर्ने, कुनै पनि काम यस्तो भयो भने कसरी गर्ने भन्ने विषयमा सिक्दैछौँ ल साथीहरू। अब हेरौँ, म्यन म्यन अत्तके हाजियो यो भन्ने कुरा कसरी गर्ने होला, कुनै पनि कुरा गर्यो भने कस्तो होला है। ल यसलाई के गर्छ, वाक्यमा क्रिया वा विशेषणको धातुको पछाडि लागेर कुनै प्रतिकूल परिस्थितिमा उत्पन्न भएमा कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ कर्ताले नम्र तरिकाले प्रश्न गर्ने बेला काम गर्ने मान्छेले नम्र तरिकाले प्रश्न गर्ने कुरालाई बुझाउँदछ भनेको छ है। म्यन उमेन अत्तके हाँसियो यो भने कस्तो होला, यो भने कसरी गर्ने होला, वाक्यमा क्रिया विशेषणको धातुको पछाडि लागेर कुनै प्रतिकूल परिस्थिति उत्पन्न भएमा कसरी अगाडि बढ्ने भन्ने बारेमा कर्ताले नम्र तरिकाले के रहेछ त प्रश्न गर्ने कुरालाई बुझाउँछ। यति कुरा बुझिदिनुहोस्। ल छेगा भन्छ मैले से सावजान भन्छ। छेगा भनेको त मैले, से सावजान भनेको नयाँ कार्यस्थल म छाजुम्यन खोज्न सकिनँ भने अत्तके हाजियो, मैले नयाँ कार्यस्थल खोज्न सकिनँ भने के गर्ने होला, कसो गर्ने होला भनेर चाहिँ के त यो प्रश्न हो है। सोनगारागी भन्छ। सोनगारागी भनेको हातको औँलामा थाच्छिम्यन चोट लाग्यो भने अतके हाजियो कसो गर्ने होला, के गर्ने होला भनेर भनेको छ। त्यसपछि हेर्नु हानगुक नुङरक सियमुल भन्छ कोरियन भाषा दक्षता परीक्षा। फुल हाप्क्यप हामीयन अनुत्तीर्ण भयो भने अतके हाजियो कसरी गर्ने होला, के गर्ने होला, कसो गर्ने होला, फेल भयो भने कोरियन भाषा दक्षता परीक्षा फेल भयो भने कसो गर्ने होला भन्ने विषयमा सिक्दैछौँ। त्यसपछि हेर्नु फारी कालिम्यन भन्छ। फारी कालिँदा भनेको खुट्टा च्यापियो भने अतके हाजियो के गर्ने होला भनेर सोच्दैछ। खुट्टा च्यापियो भने के गर्ने भन्ने विषयमा भन्दैछ है। ल अब हामीले बुझ्नुपर्ने कुरो के रहेछ त, म्यान उमेन अतके हाजियो यो भने कसरी गर्ने होला, कुनै पनि काम उत्पन्न भने कसरी गर्ने होला भन्ने विषयमा चाहिँ सिक्यौँ। अब त्यसपछि हेरौँ हाम्रो अर्को छ अब भिएसटी प्लस के छ त नुङ्गे छोकेत्ता भन्छ है। ने कुरा राम्रो हुनु, कुनै पनि काम गर्यो भने राम्रो हुनु भन्ने विषयमा सिक्दैछौँ। के छ त भिएसटी प्लस नुङ्गे छोकेत्ता। छोकेत्तालाई के बनाउन सक्छ हामीले? छोकेसयो भन्ने पनि बनाउन सक्छौँ। ल हेरौँ वाक्यमा क्रियाको पछाडि जोडिएर, ल हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि जोडिएर बोल्ने व्यक्तिले हैन, बोल्ने व्यक्तिले चाहिँ सुन्ने व्यक्तिलाई भन्छ, सुन्ने व्यक्तिलाई चाहिँ कुनै कार्य गर्नका लागि, कुनै पनि के रहेछ कार्य गर्नका लागि उचित कुराको जोड दिँदै, उचित कुरा के रहेछ जोड दिँदै परामर्श वा सुझाव गर्ने, ल हेर्नुहोस् है, परामर्श वा सुझाव गर्ने कुरालाई के गर्दछ त दर्शाउँछ। ल हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि जोडिएर बोल्ने व्यक्तिले सुन्ने व्यक्तिलाई कुनै कार्यका लागि उचित जोड दिँदै परामर्श वा सुझाव गर्ने कुरालाई जनाउँछ। ल छुमाल बाँधा भनेको सप्तान्तै पछि है, छुमाल बाँधा भनेको सप्तान्तै पछि थेछौसो हानुङ्गे भन्छ है। वृहत सरसफाइ गर्ने कुरा चाहिँ सबै मिलेर गरिने वृहत सरसफाइ गर्ने कुरा चाहिँ छोगेस भनेको राम्रो हुनेछ भन्छ। अब हेर्नु फसु फोदा भन्छ बस भन्दा छिया छल्लो भनेको भूमिगत रेलबाट खानुङ्गे छोगेस जाने कुरा राम्रो हुन्छ। बस भन्दा चाहिँ भूमिगत रेलद्वारा जाने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ भनेर हामीलाई भनेको छ। सन्सेङनिम भन्छ सर उल्तेकाजी भन्छ सर आउने बेलासम्म खिदारिनुङ्गे छोगेस पर्खने कुरा चाहिँ राम्रो हुन्छ। सर आउन्जेलसम्म पर्खने कुरा के हुने रहेछ त राम्रो हुने रहेछ। नुङ्गे छोगेत्ता भनेको के रहेछ त ने कुरा राम्रो हुनु। अब हामी सिक्दैछौँ ल थेन्दे र उल थेन्दे है। भिएसटीमा के जोड्नु सिक्नु पर्यो अब हामीले ल थेन्दे र उल थेन्दे भनेको नेवाला होला हो छ थिए भन्ने चाहिँ हामीलाई के दिने रहेछ त्यसले अर्थ दिन्छ। ल थेन्दे उल थेन्दे नेवाला होला हो छ थिए भन्ने अर्थ दिन्छ। ल वाक्यमा क्रिया र विशेषण क्रियाको पछाडि लागेर है, वाक्यमा क्रिया क्रिया विशेषण क्रियाको पछाडि लागेर वक्ताले कुनै कुराको वक्ताले कुनै कुराको बारेमा आशा वा अनुमानलाई, वक्ताले के कुनै काम आशा वा अनुमानलाई अभिव्यक्त गर्ने कुरालाई जनाउँछ हैन। यो व्याकरणीय सूत्र वाक्यको बीचमा सहायक क्रियामा वा वाक्यको अन्तिममा आउने मुख्य क्रियामा पनि लाग्दछ। अन्तिममा आउने मुख्य क्रियामा पनि के गर्ने त यो वाक्य लागेको छ। ल थेन्दे उल थेन्दे चाहिँ है। छागो इसुल थेन्दे भन्छ सुतिरहेको छ होला, छनवा हाजी माप्सिदा फोन नगरौँ है, सुतिराखेको छ होला फोन नगरौँ भनेर हामीलाई भनिएको छ। अब हेरौँ छेगा भन्छ म छङ्सो हाल्थेन्दे सरसफाइ गर्नेवाला थिए, मैले सरसफाइ गर्नेवाला थिएँ। ओए आबजीगा भन्छ किन बुबाले हास्य सहयोग गर्नुभयो भनेर हामीलाई प्रश्न। छेगा छङ्सो हाल्थेन्दे मैले सरसफाइ गर्नेवाला थिएँ, वे आबजीगा हास्य सहयोग किन बुबाले गर्नुभयो भनेर भनेको छ। हेरौँ नेगा भन्छ म मान्यागे भनेको यदि हानगुक साराम म्यन भन्छ कोरियन मानिस भएको भए हानगुक कोरियन भाषा चाहिँ छारहाल सुल थेन्दे भन्छ राम्रोसँग बोल्न सक्थे होला भन्दैछ है। नेगा मान्यागे हानगुक साराम 면 한국어를 잘할 수 있을 텐데 राम्रोसँग बोल्न सक्थे होला भन्दैछ है। ल अब फेरि अर्को छ हाम्रो ल थेनिका उल थेनिका भन्छ है। ल थेनिका उल थेनिका भन्ने विषयमा फेरि हामी प्रवेश गरिसकेका छौँ। ल हेरौँ, बियासटीमा के छ? ल थेनिका र उल थेनिका त नेवाला हो छ नेछु भन्ने अर्थ हुन्छ। ल थेनिका र उल थेनिका। ल हेरौँ, वाक्यमा क्रिया र विशेषणको क्रियाको पछाडि लागेर वक्ताले कुनै पनि कार्य वा गतिविधिकोमा अपेक्षा गर्दै अर्को व्यक्तिलाई सल्लाह वा सुझाव दिने कुरालाई जनाउँछ। यसले के दिने रहेछ त? ल थेनिका र उल थेनिकालाई के दिने रहेछ? सल्लाह सुझाव पनि दिने रहेछ है। विद्यार्थी साथीहरू ख्याल गर्नु होला। ल हेरौँ, हाङ्गुक थानरु भन्छ कोरियन शब्दलाई चाहिँ अर्याउल थेनिका गाह्रो हुने भएकोले साजनु कोसे भनेको शब्दकोशमा हेर्नुहोस्, डिक्सनेरीमा हेर्नुहोस्। कोरियन शब्द चाहिँ गाह्रो हुन्छ, गाह्रो हुने भएकोले डिक्सनेरीमा हेर्नुहोस्, सल्लाह सुझाव दिएको हो कि होइन? ओहो होइन त, सेउसे सल्लाह सुझावमा छ कि छैन त? छ हो। यागुल थुरिल थेनिका औषधि दिनेछु, सिकु सामसिक बुने खाना खाइसके 30 मिनटपछि थुसे भनेको खानुहोस् भन्छ। फिगा उल थेनिका पानी पर्नेवाला छ, उसानो खाजीको खासे भन्छ, पानी पर्नेवाला छ, छाता लिएर जानुहोस्। यो के सल्लाह सुझाव दिएको, सल्लाह दिएको होइन त, नुहोस् भनेको सल्लाह होइन त, खानुहोस् जानुहोस् सल्लाह हो कि त हो। यति कुरा बुझ्नुहोस्। ल थेनिका उल थेनिका नेवाला छ ने छ भन्ने अर्थ दिन्छ हामीलाई है। ल त्यसपछि हेरौँ अर्को हेर्दैछौँ अब हामीले। अब हाम्रो भिएसटी प्लस के छ त? नुन उन थगुने भन्छ, ले गर्दा, कृपाले गर्दा, कसैको कृपाले गर्दा यस्तो भयो होइन, कृपा र श्रेय दिँदाखेरि कसै व्यक्तिको कारणले गर्दा म यस्तो भएँ, श्रेय दिँदाखेरि चाहिँ के गर्छौँ त? नुन उन थगुनेको चाहिँ हामीले के गर्छौँ? प्रयोग गर्छौँ। ल हेरौँ अब वाक्यमा क्रिया वा विशेषण क्रियामा धातुको पछाडि जोडिएर सामान्यतया भन्छ, सामान्यतया सकारात्मक घटनाको परिणाम वा कारणको सन्सेनिमी थुवा सुसिम थकुने भन्छ। सरले सहयोग गरेको कृपाले छनुन भन्छ म चाहिँ हानगुगे खागे थोयसुनिदा, सरले सहयोग गरेको कृपाले गर्दाखेरि चाहिँ म कोरिया जाने भए, धन्यवाद सर। सन्सेनिम थुवा सुसिम थकुने सरले सहयोग गरेको कृपाले गर्दा छनुन हानगुगे खागे थोयसुनिदा म चाहिँ कोरिया जाने भए भनेर सरलाई के गरेको छ भने कृतज्ञता प्रकट गरेको छ, श्रेय दिएको रहेछ। यति कुरा बुझ्नु होला, धेरै बुझ्नु पर्दैन है। हेर्छौँ हामी उरी सन्सेङनिमी भन्छ हाम्रो सरले हाङ्गुक मारु भन्छ कोरियन भाषालाई चाहिँ छाल खारुछिन थकुने भन्छ, राम्रोसँग सिकाएको कृपाले गर्दा सियमे भन्छ परीक्षामा हाक्यो यसयो भनेको उत्तीर्ण भए। ल उरी सन्सेङनिमी भन्छ हाम्रो सरले हान्को मारु छाल खारुछिन थकुने कोरियन भाषा चाहिँ राम्रो सिकाएको कृपाले गर्दाखेरि सियमे हाक्यो यसयो परीक्षामा के भयो त सफल भए भन्छ है। ल अब अमनी भन्छ है, यहाँ यो नहुँदैन, अमनी एक केस भन्छ, अमनिङ भएको छ, मिस्टेक भन्छ, अमनी एक केस भन्छ। आमाले यलसिमी इलासिन थकुने भन्छ, मेहनत साथ काम गरेकोले, काम गर्नु भएकोले छनुन म चाहिँ अरबची आङ्गे भन्छ, गाह्रो नभइकन छोरापुल हेस्सयो भन्छ स्नातक गरे। आमाले मेहनत साथ काम गरेको कृपाले गर्दा मैले सजिलैसँग के गरेँ त ग्रेजुएसन गरेँ, स्नातक गरेँ भन्ने हामीलाई अर्थ दियो। ल यति गरौँ साथीहरू,